दिपेन्द्र घिमिरे भाइजीको यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हास्य व्यङ्ग्य कार्यक्रम हेर्न पाइन्छ है। सब्सक्राइब गर्न भने नछुटाउनुहोला। धन्यवाद।
ए ठुलो कि आमा, त्यो फोन ले त्यो देउबा बाबुलाई फोन मारौँ। ए हेलो देउबा बाबु, तपाईँले अब यसो अप्ठ्यारो पर्दा मलाई फोन गर्नु भन्नुभएको थियो। मैले त्यही भएर यसो समस्या परेर अब तपाईँलाई गुनासो सुनाउन फोन गरेको। म गाउँदेखि हो, गाउँदेखि टाढाबाट बिर्खेदाई बोल्दैछु।
त्यति टाढाबाट सम्झिनु भयो बिर्खेदाई, के छ सन्चै हुन्छ भने भाइ, खबर खबर के छ तपाईँको भन्नुहोस् भने भाइ।
के सन्च भन्नु हो देवा बाबु? अब त्यो भूकम्प पीडितमा अब राहत मिलाइदिन्छु, चिन्ता लिनु पर्दैन बिर्खेदाई भन्नुभयो। अब आशै आशमा बस्यो, लास्टमा मेरो नाम पनि काटियो। होइन तपाईँलाई पानीको नि समस्या हुँदैन बिर्खेदाई भन्नुहुन्थ्यो, ठुलो धारो झारिदिउँला भन्नुहुन्थ्यो। नेताको भरमा अब आँटे के हुँदैन भनेर आश गरेर बसियो। अब कुर्दा कुर्दै अब अर्कै चुनाव पो आउला जस्तो भयो। अब के गर्नु, गरिब दुखी हुनु पनि अब देवा बाबु अभिशापै भयो, अभिशापै भयो।
भनेपछि बिर्खेदाई अहिले दुःख नमान्नुहोस् भनेपछि अहिले हामी बाहिर छौँ भनेपछि हाम्रो भाग्य दाहिने भयो भने त्यति बेला हामी तपाईँलाई एकदम सहयोग गर्छौँ भनेपछि केही ठुलो चिन्ता पिर लिनु पर्दैन भनेपछि।
हेर्नुहोस् हेर्नुहोस् है देवा बाबु, तपाईँले म जस्ता गरिब दुखीलाई धेरै आशमा नराख्नुहोस्। बरु जे पर्ला पर्ला भए खाउँला, नभए भोकै बसौँला, यस्तो आशमा चाहिँ नराख्नुहोस् है देवा बाबु। बरु देवा बाबु बरु देशलाई माया गर्नुहोस् है। हेर्नुहोस् त, त्यो चाहिँ नि तपाईँको घरमा कसैले एक भित्ता जमिन मिच्यो भने तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? तपाईँ चुप लगाएर बस्न सक्नुहुन्छ? भारतले अब उहाँ लिपुलेक लान आँटिसकेको हेर्नुहोस्। त्यसैले तपाईँहरू सबै मिल्नुहोस्, अब आफ्नो भूमिलाई रक्षा गर्नुहोस् है, उठ्नुहोस्, जाग्नुहोस्, तपाईँहरूको आवाज उठ्नु पर्यो है। अब देश बाँच्यो भने हामीलाई त्यति भए पुग्छ देव बाबु, बरु अरू अरू हामीलाई केही पनि चाहिएको छैन, बुझ्नुभयो? यो बिर्खेदाई त्यसै भन्छ है।
भनेपछि त्यो विषयमा तपाईँलाई चिन्तै नलिनुहोस् भनेपछि बिर्खेदाई, हामी एकदम पहल गर्दैछौँ त्यो लिपुलेकको विषयमा हामी एकदम सक्रिय छौँ भनेपछि।
के पो भन्नुभयो देवा बाबु? तपाईँले भनेको कुरा त केही पनि बुझ्दैन हौ, फेरि एकचोटि भन्नुहोस् त।
हेर्नुहोस् भनेपछि बिर्खेदाई, लिपुलेकको विषयमा मैले भनेको तपाईँले बुझ्नु भएन के अरे भनेपछि हामी सबै मिलेर अगाडि बढ्छौँ। अब यसको समस्या समाधानको लागि हामी कटिबद्ध छौँ भनेपछि त्यही कुरो भन्न खोजेको मैले तपाईँलाई भनेपछि हामी ढुक्क हुनुहोस्, हामी अब एकदम भने अगाडि बढ्छौँ भनेपछि।
जे जस्तो भए पनि अब हरेस चाहिँ नखानु भन्छन्, अब बाबुबाजेले त्यसै भन्छन्। सबै नेपालीको राम्रो होस्, लिपुलेक चाहिँ हाम्रो होस् है देवा बाबु। यो त मेरो एकदम कडो वचन है, त्यही हो है, त्यही हो।
हेर्नुहोस् भनेपछि तपाईँले त्यति टाढाबाट सम्झिदिनु भयो तपाईँलाई भनेपछि धेरै धेरै धन्यवाद छ तपाईँलाई। सबै साथीहरू इष्टमित्रलाई पनि भनिदिनुहोस्, अब मेरो तर्फबाट सम्झना सुनाइदिनुहोस् भनेपछि।
नेताले कहिले पो सम्झेका छन् र? अब सम्झिने भनेको अब हामी उही दुखी गरिब जनताले नै त हो। जे होस्, अब मैले गरेको फोन उठाइदिनु भयो, अब त्यसमै खुसी छु। तपाईँलाई पनि धन्यवाद छ है, अब मेरो कुरा सुनिदिनु भयो, व्यवहारमा पनि त्यस्तै होस् है हजुर। अब हस् हजुर, हस् हस् हस्।